नाम विवेक पण्डित। पसल सञ्चालन गर्न लागेको यो असोज 1 गते मेरो 5 वर्ष पुरा भएको छ। पसलबाट सन्तुष्टि पनि छ, आफ्नै काम हो, आफ्नै व्यवसाय, सन्तुष्टि पनि छ। हाम्रो पसलमा चाहिँ हामीले दिन सक्ने सुविधा भनेको चाहिँ हजुरलाई नेपाली सामान, नेपाली रैथाने बालीलाई चाहिँ प्रमोट गर भन्ने हाम्रो उद्देश्य हो। अनि त्यस हिसाबले चाहिँ हामी अहिले नेपाल खाद्य संस्थानको पनि आधिकारिक विक्रेता भएर नेपालमा चाहिँ के छ त कन्टेक्स्ट भनेर एकचोटि रिसर्च पनि गरियो। अनि हेर्दाखेरि चाहिँ नेपाली प्रडक्टलाई प्रमोट गरेर अहिले 5 वर्षको अन्तरालमा मैले कुनै पनि सामानमा भाउ बढाउनु परेको छैन, एउटा दुईवटा प्रडक्टमा बाहेक। र अहिले सबै हाम्रो जुन इन्डियाबाट आउनेमा र हामी एउटै रेटमा कम्पिट गर्न सक्ने भएपछि अहिलेसम्ममा बजारलाई यदि खट्ने हो भने नेपालमा राम्रै नै मैले कन्टेक्स्ट देखेको छु। अनि नेपाल बजार राम्रो छ, नेपालमा बजार छैन भन्ने कुरा त एकदमै गलत हो। बजार नेपालमा मात्र होइन, गर्दै जाने हो भने वैदेशिक रूपमा पनि मजाले सजिलो नै छ नेपालमा, त्यस्तो नै छ। डिमान्डको त नेपालमा चाहिँ एटलिस्ट पनि काठमाडौँमा बसेर मैले व्यापार गरिरहनु हेर्दाखेरि चाहिँ डिमान्डलाई समस्या छैन। सबैको आफ्नो आफ्नो निड्स हुन्छ। कसैलाई छाकै टार्न गाह्रो छ भने सायद वैदेशिक रोजगारी, त्यो एउटा रोजगारीको हिसाबले चाहिँ जाँदाखेरिलाई चाहिँ मैले ठिक देख्छु। पढ्नलाई हो भने नेपालमा स्ट्रक्चर अहिले त्यति राम्रो छैन, बेटर क्वालिटी एजुकेसन खोज्नुहुन्छ भने पर्स्यु गर्दा हुन्छ। तर काम गर्छु, मेहनतै गर्छु, खट्छु, जिन्दगीमा केही नै गर्छु भने होइन आफ्नो देशभन्दा सहिलो चाहिँ बाहिर कहीँ हुनसक्छ मलाई लाग्दैन।